ला धान त यहाँ त सर्लक्क लगायत धान सान हेऱ्यो, पानी माऱ्यो होइन। गाइस, welcome to back मेरो भ्लगमा तपाईँहरू सबैलाई स्वागत छ होइन। आज म यस्तै बाटोमा मर्निङ वाक जानु पऱ्यो भनेर हिँड्दै थिएँ। फेरि अब यो धान हेर्न जाउँ त नि भनेर चाहिँ सर जानु पऱ्यो भन्ने सोचमा गराएर हिँडेको होइन। त्यहीमा अलिकति यसो भ्लग बनाइदिउँ नि त होइन, कस्तो छ के छ भनेर यस्तो गरेको होइन। के गर्ने साथीहरू होइन, यस्तो अब गरेपछि अब काम गरेपछि सबै हेर्नै पर्यो होइन। हिँड्दा हिँड्दा यस्तो रनिङ गरेर आउँदै थिएँ, फेरि जान पनि धेरै टाढा छ क्या होइन, खेत पनि। त्यो हिँड्दा हिँड्दा यहाँसम्म आइपुगेँ होइन। यो चाहिँ तपाईँहरूलाई म यहाँ देखाउँछु होइन। यो हाम्रो चाहिँ यहाँको यो भनेको भवन हो होइन, वनको भवन हो टक्क यहाँनिर यो वनको भवन हो। यसमा फेरि तपाईँको यो पुसको महिनातिर चाहिँ ठुलो मेला लाग्छ कि यहाँ होइन, मेला लाग्छ। त्यो भएर रमाइलो हुन्छ पुसको महिना चाहिँ, मेला लाग्छ होइन। भलिबल फुटबलहरू सबै हुन्छ यहाँ, रमाइलो हुन्छ। अब तपाईँहरू पनि आउन चाहनुहुन्छ भने आउनु होला होइन। पुसको महिनामा लाग्छ मेला यहाँ, ठिकै हुन्छ। तपाईँको त्यो माथि फिल्ड छ पुरै, त्यो भलिबल खेल्ने सबै होइन। त्यो चाहिँ स्टेज हो, देख्दा अहिले भन्न पनि गाह्रो छ होइन, तर जङ्गलै जङ्गल जस्तो देखिया, तर पछि हुन्छ यहाँ ठाउँ सबै बनाएकै हुन्छ। हिँड्दैछौँ हामी बाटोमा। आज फेरि हिजो अस्ति त अब सँगै हुन्थ्यो होइन, रनिङ गर्ने यताउता गर्ने। आज फेरि म खेततिर जानलाई एक्लै आएको है साथी। यस्तै छ जिन्दगानी। हिँड्दा हिँड्दै अब म खेतको नजिक नजिक आइपुगेको छु होइन। यहाँ चाहिँ यो यिनी त पाकेका रहेछन् होइन, सही लगभग लगभग ठिकै रहेछ। फेरि यो पानी परेर होइन, पानी परेर त मौसमले साथ नदिएर काट्नै पाइएको छैन। उता त्यो दसैँले गर्दा पनि भइगयो होइन। विशेष पानी परेर हेर्नु खतम छ होइन, बिजोग छ। त्यो भएर धान पनि कस्तो भएछ त होइन, धान पनि हेर्नु पऱ्यो कस्तो भएछ मेरो धान चाहिँ होइन। यो खोला मूल भयो, यो चाहिँ यस्तो खोला छ होइन। यहाँ ल हेर्नुहोस्, यो खोला हो, खोलामा यो चाहिँ मूल हो, चाहिँ पानी पिउन सकिन्छ। ल हेर्नु पानी यो खेतबाट ल यसरी बगेको छ है, पानी चाहिँ खेतबाट पुरै खतम भएछ। ल यो खेतमा पानी, ओहो यहाँ त हरियै रहेछ हेर्दाखेरि माथितिर त होइन, पुरै पानी नै पानी छ। यो सबै खेत हो है। ला तलतिरको त पुरै खुरेछ नि त गाइज। ओहो my God, यो ल हेर्नु त खुरेर भयो पानी। हिजो फेरि बतास चलेको थियो है, पुरै बिगारेछ नि त बाबा। अब त खतम भएको छ त्यो, काट्ने बेला भयो त नि। ला धेरै दिन भयो थियो नआएको, आज आएर यस्तो गर्छु भने यस्तो खुरेछ नि बाबा, खत्तम भएछ नि धान त पुरै ढलेर है।
अब यसलाई चाहिँ भोलि पर्सितिर चटाचट काट्नुपर्छ, नत्र भने त यो त खतमै हुन्छ नि, खतमै हुन्छ। ला धान त यहाँ त सर्लक सुतेछ नि त, पुरै खतमै भइगएछ। हावापानीले गर्दाखेरि खतम भएछ। ल। ल गाइस, धान सान हेऱ्यो, पानी माऱ्यो होइन। अब घर गएर सल्लाह गर्नुपर्छ कहिले काट्ने हो भनेर, नत्र भने साह्रै पाकेर होइन लास्टै खतमै भइसकेछ नि होइन। धान चाहिँ खतम भइसकेछ होइन, काट्नु पर्ला। यस्तो छ कि पानी फेरि खेतमा पानी पर्छ जस्तो थाला पानी, कति हो कति हो पानी लगानी खोलै बगेको छ, यस्तो पानी छ है। पानी अब पर्यो। ल गाइस, फाइनली गाइस, म चाहिँ घर आइपुगेँ हो। घरमा अब यसो सल्लाह हुन्छ कहिले काट्ने के गर्ने भनेर होइन। धान त तपाईँहरूले देखिसक्नुभयो होला कस्तो भएको छ भन्ने होइन। यो हालतमा छ धान। हेलो हेलो हेलो, को छ घरमा? ओ my God, मेरो बुढीले पुरा झाडु लगाउँदैछ। हेलो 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 हेलो, धान त पुरा खतम भइसकेको रहेछ नि त पुरै। ल धान अब कहिले काट्ने हो त? के छ, पानी परेर यस्तै भयो गाइज। आजलाई यति नै भ्लग, मेरो भ्लग यति नै। बाई बाई, अर्को भ्लगमा भेटौँला। Okay, bye bye.